नमस्कार, होलिस्टिक अनलाइन टिभी श्रृङ्खलाको यो अङ्कमा अधिवक्ता म लक्ष्मण बस्याल उपस्थित भएको छु। आज महिलाको हक सम्बन्धमा नेपालको संविधान र मौलिक हक कार्यान्वयनको निमित्त नेपालमा बनेका ऐनहरूको विषयमा चर्चा परिचर्चा गर्नेछु। नेपालको संविधान 2072 को धारा 38 मा महिला हकको सम्बन्धमा व्यवस्था गरेको छ। 38को 1 मा प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भन्ने व्यवस्था छ भने त्यस्तै गरी 2 मा प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। र 3 मा महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन र त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। 4 मा राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। 5 मा महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ। 6 मा सम्पत्ति तथा पारिवारिक महिलामा दम्पतिको समान हक हुनेछ भन्ने व्यवस्था गरे बमोजिम आज म विशेषतः महिलाको लागि संविधानको धारा 38(2) ले व्यवस्था गरेको प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछको विषयको ऐन, त्यसलाई लागू गर्न लागि बनेको ऐन सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को बारेमा विशेष चर्चा गर्नेछु। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 मा परिच्छेद 2 प्रजनन स्वास्थ्य अधिकारको सम्बन्धमा परिच्छेद स्वास्थ्य अधिकारमा सुरक्षित मातृत्व प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भन्ने व्यवस्था गरे तापनि प्रजनन स्वास्थ्य के हो भनेर बुझ्नु पहिलो आवश्यकता हुन्छ। प्रजनन स्वास्थ्यको अधिकारको व्यवस्था ऐनको दफा 3 मा गरेको छ। दफा 3(1) मा प्रत्येक महिला तथा किशोर किशोरीलाई यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षा, सूचना, परामर्श तथा सेवा प्राप्त गर्ने अधिकार हुनेछ गरी व्यवस्था गरेको पाइन्छ। परिच्छेद 4 मा सुरक्षित गर्भपतन सम्बन्धी व्यवस्था गरेको छ। स्पष्ट रूपमा गर्भवती महिलाको मन्जुरीमा 12 हप्तासम्मको गर्भलाई मात्रै गर्भपतन गराउने व्यवस्था छ। 28 हप्ता भन्ने कहीँ व्यवस्था त्यो होइन कि त्यसमा गर्भपतनको विशेष व्यवस्था राखेको अवस्था हो त्यो। दफा 28 मा गर्भपतन नगराएमा सुरक्षित गर्भपतन दफा 15 को खमा स्पष्ट व्यवस्था गरेको छ। त्यसमा खदेखि लगातार ख, ग, घ र ङमा खमा गर्भपतन नगराएमा गर्भवती महिलाको ज्यान खतरा पुग्न सक्छ वा निजको शारीरिक वा मानसिक स्वास्थ्य खराब हुन सक्छ वा विकलाङ्ग बच्चा जन्मिन्छ भनी इजाजत प्राप्त चिकित्सकको राय भई त्यस्ती महिलाको मन्जुरी भएमा 28 हप्तासम्मको गर्भ खमा। त्यस्तै गरी गमा जबरजस्ती करणी वा हाडनाता करणीमा रहन गएको गर्भ गर्भवती महिलाको मन्जुरीले 28 हप्तासम्मको गर्भपतन गर्न पाइनेछ। त्यस्तै गरी घमा रोग प्रतिरोधात्मक क्षमता उन्मुक्ति गर्ने जीवाणु HIV वा त्यस्तै प्रकृतिको अन्य निको नहुने रोगको लागेको महिलाको मन्जुरी भएमा 28 हप्तासम्मको गर्भपतन गर्न पाइनेछ। जस्तै ङमा भ्रूणमा कमी कमजोरी भएको कारणले गर्भमै नष्ट हुन सक्ने वा जन्मेर पनि बाँच्न नसक्ने गरी गर्भको भ्रूणमा खराबी रहेको वंशानुगत जेनेटिक खराबी वा अन्य कुनै कारणले भ्रूण अशक्त हुने अवस्था रहेको भन्ने उपचारमा संलग्न स्वास्थ्यकर्मीको राय बमोजिम गर्भवती महिलाको मन्जुरीमा 28 हप्तासम्म गर्भपतन गर्न पाइने व्यवस्था गरेको छ। यसमा एउटा बुझ्नुपर्ने जरुरी ऐनको मकसद के हो, ऐनले भन्न खोजेको के हो भन्ने कुरा हामीले पहिला बुझ्नुपर्छ। 28 हप्तासम्म कुर्नुपर्छ भन्ने कहीँ पनि छैन। त्यस कारण म वाचनै गरेर सुनाउँछु। 15 को खमा के भनिन्छ भने गर्भपतन नगराएमा गर्भवती महिलाको ज्यानमा खतरा पुग्न सक्छ वा निजको शारीरिक वा मानसिक स्वास्थ्य खराब हुन सक्छ वा विकलाङ्ग बच्चा जन्मन्छ भने इजाजत प्राप्त चिकित्सकको राय भई त्यस्तो महिलाको मन्जुरी भएमा 28 हप्तासम्मको भन्ने सब त्यहाँ छ नि। 28 हप्ता कुर्नुपर्छ भन्ने भने सम्मकोमा पहिला पनि गर्न सकिन्छ। यो अवस्था आएर चिकित्सकको राय आयो भने त्यो राय बमोजिम महिलाको मन्जुरी भएमा 28 हप्तासम्म मात्र, सम्म भनेको त लास्ट इन्डिङ पोइन्ट हो, त्योभन्दा पछाडि जान पाइँदैन। 28 हप्ताभन्दा पहिला जुनसुकै बेला पनि गर्न सकिन्छ भन्ने ऐनको मकसद हो, मनसाय। यो पहिलाको ऐनमा पनि त्यो व्यवस्था भएकै कुरा हो। तर अहिलेको ऐनको यसमा अहिलेको ऐनले थपेको के हो भने पहिला 28 हप्तासम्म भन्ने थिएन, 12 हप्तासम्म पाउनु त पाउँछ, त्यो जुनसुकै अवस्थामा पनि पाउँछ, तर लास्ट इन्डिङ पोइन्ट राख्यो अहिलेको ऐनले 28 हप्तासम्म। पहिला कुनै यसमा समस्या होइन, तर 28 हप्ताभन्दा पछाडि नगर्नु न भन्ने मात्रै हो। ऐनको दफा 16ले बलपूर्वक गर्भपतन गराउनु नहुने व्यवस्था गर्नु कारण के छ भने तपाईँलाई कहिलेकाहीँ गर्भवती महिलालाई करकाप, दर, धाक, धम्की, ललाइ फकाई वा प्रलोभन पारी गर्भपतन गराउनु हुँदैन भन्ने मकसद हो। दफा 16 को 3, दफा 16 को 4 हो, 3मा पनि व्यवस्था गरेको छ, त्यस्तो गराएमा भन्ने अवस्था छ दफा 3मा। त्यस्तै 4मा, अब 4मा के हुन्छ भने कहिलेकाहीँ महिलालाई जबरजस्ती करकाप गरेर गराउँदाखेरि त्यस्तो अवस्थामा गर्भपतन बच्चा जिउँदो पनि अवस्था आउन सक्ने अवस्था छ। तर त्यस कारणले ऐनले व्यवस्था के छ भने पहिले ऐनले भनेको छ नि त, त्यसमा तपाईँको विशेषज्ञको राय भनेको के हो भने डक्टरहरूले चेकअप गर्दाखेरि उहाँहरूले टेस्ट गर्दाखेरि धैर्यपूर्वक उहाँहरूको प्रविधिहरू युज गरेर यो उहाँले एक निकोल गर्नु सक्नु पऱ्यो कि यो यो कारणले गर्दाखेरि मात्रै गर्भपतन गराउन पर्छ। त्यो अवस्था भएको नाताले निकोल गरिसकेपछि मात्रै गर्नु। तर 16मा के हुन्छ भने कसैले गर्भवती महिलालाई दफा 16 को उपदफा 2मा कसैले गर्भवती महिलालाई करकाप गरे, धम्की दिए, ललाई फकाई वा प्रलोभनमा पारी गर्भपतन गराउनु हुँदैन। हाम्रो समाजमा अहिले पनि देखिरहेको अवस्था के छ भने कहिलेकाहीँ जबरजस्ती गर्ने, धम्काएर राख्ने, महिलालाई जबरजस्ती करणीबाट बच्चाको अवस्था रह्यो भने त्यस्तो बच्चालाई फाल्नको निमित्त जुन दाब धम्की दिइन्छ, पैसाको लोभ देखाइन्छ, प्रलोभन पाइन्छ, तँलाई म यस्तो अप्ठ्यारोमा पार्छु भन्ने जुन दाब धम्की दिइन्छ, त्यसरी गर्भपतन गराउन पाइँदैन भन्ने मात्रै व्यवस्था गरेको। त्यस्तै गरी उपदफा 4मा गर्भपतन गर्दा तत्काल गर्भपतन बच्चा जिउँदो जन्मी त्यस्तो स्वरूप जन्मेको बच्चा तत्काल मरेमा त्यस दफाको प्रयोजनको लागि गर्भपतन गराएको मानिन्छ। कानुनको व्याख्या कुन किसिमले गर्ने भन्ने कुरा हो, मनसाय के हो भन्ने कुरो, कानुनको मनसाय, ऐनको मनसाय के हो जाउँ। दफा 16 को उपदफा 4मा गर्भपतन गर्ने काम गर्दा तत्काल गर्भपतन नभई बच्चा जिउँदो जन्मी त्यस्तो किसिमको परिणाम स्वरूप जन्मेको बच्चा तत्काल मरेमा यस दफाको प्रयोजनको लागि गर्भपतन गराएको मानिनेछ भन्ने कुरा हामी अगाडि हेरौँ। दफा 15 को ख, ग र ङलाई पनि हेरौँ। त्यहाँ स्पष्ट रूपमा के भनिएको छ भने त्यस्तो गर्भपतन गराउनु पर्ने अवस्था छ भने विशेषज्ञ भनेको के हो भने डाक्टर, स्वास्थ्यकर्मी, यिनीहरूले पहिला चेक जाँच गर्नु पर्यो। जुन चेक जाँच गर्दाखेरि महिलाको ज्यानमा खतरा हुने, बच्चाको ज्यानमा खतरा हुने वा कुनै पनि त्यस्तो किसिमको रोग लागेको, पछि त्यो बच्चा जन्मिसकेपछि पनि उसले समाजमा बस्न र बाँच्नको लागि अप्ठ्यारो पर्ने मात्रै गर्भपतन गराउनु भनेर व्यवस्था गरेको हुनाले त्यस्तो कार्य गर्दाखेरि डाक्टरहरूले अब हस्पिटलमा राम्रोसँग चेक जाँच गरिसकेपछि त यो दफा 4मा आउनुपर्ने अवस्थै छैन। यसमा डराउनु पर्ने मैले देखेको चाहिँ अवस्था देखेको के छ भने ऐनको प्रयोजन हेर्दाखेरि पनि नेपाल यति विकसित र शिक्षा अगाडि पुगिसकेको देश छैन अहिले पनि। हाम्रो गाउँघर जुन अविकसित ठाउँमा, जुन विकट ठाउँमा भएका उहरू कथम कदाचित यस्ता कार्य 28 हप्तासम्म पनि भयो भने कुनै पनि त्यस्तो कार्यबाट कसैको महिलाको ज्यान बच्छ अथवा त्यो किसिमकोबाट बच्चा जन्मिँदा त्यहाँ असर पर्ने अवस्था देख्यो भने मात्रै त्यसलाई 28 हप्तासम्म पुर्याउनु भनेको मलाई लाग्छ। किन यसलाई अगाडि गर्दैमा त्यस्तो रिपोर्ट आयो, विशेषज्ञ आयो, त्यो आयो भने अगाडि गर्दैमा त ऐनले कहीँ भनेकै छैन अगाडि नगर्नु, 28 हप्ता कुर्नु भनेर छैन नि त सम्म। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भने 28 हप्तासम्म भने दफा 15 को गलाई जबरजस्ती करणी हाडनाता करणीबाट रहनेको गर्भ गर्भवती महिलाको मन्जुरीले 28 हप्तासम्म गर्भ रहेमा गर्भपतन गर 28 कदम कदाचित 28 हप्तासम्म आयो भने तपाईँले 22 हप्ता कट्यो भने पनि 28 लास्ट पोइन्ट भने के हो भने 28 हप्तासम्म भनेपछि त त्योभन्दा उता जान पाइँदैन। नियमावली अहिलेसम्म हालसम्म यो ऐनको विषयमा, यो ऐनलाई लागू गर्ने विषयमा ऐन चाहिँ लागू भयो 75(6)(2) मा।
6/2 बाट ऐन लागू भयो। नियमावलीको सम्बन्धमा अहिलेसम्म यसको नियमावली बनेर आइसकेको छैन। नियमावली आइसकेपछि बल्ल कार्यविधिगत रूपमा यो अगाडि बढ्ने हो। नियमावली पनि जहाँसम्म ऐनकै आधार उसमा टेकेर, आधारमा टेकेर नियमावली बन्ने हो। केही केही कुरालाई प्रस्तावने कुरा नियमावलीले गर्ला। नियमावली पनि मैले बुझेअनुसार अब केही दिनभित्रमा नियमावली आउँदैछ भन्ने चाहिँ बुझेको छु मैले। अब यसमा केही केही कुरा प्रश्न होला, तपाईँले भने जस्तै गरी अब यो 28 हप्तासम्मको बारेमा केही कुरा आउन सक्छ नियमावलीमा। नियमावलीले यसलाई ओभरट्याक गरेर ऐनकै अधीनमा रहेर आउँछ, ऐनभन्दा बाहिर गएर नियमावली आउन पनि सक्दैन, त्यो ल्याउने पनि छैन त्यसमा। हस्, धन्यवाद।